यो महिना मात्रै हामीले लगभग कतिचोटि भइसक्यो?
यो चार हुन्छ, अब 5 हुन्छ।
3-4 चोटि, चारचोटि त यो महिना भनेपछि त हामीले त 30-40 चोटि, 50-60 चोटि भन्दा
5 चोटि
बढी नै भइसक्यो।
झन्डै झन्डै 60-70 चोटिभन्दा बेसी आइसकेको छ यहाँनिर।
हो नि,
अनि निरन्तर लागेको हुने फेरि केही अझैसम्म केही उनै भएको छैन फेरि
आएको है
नेपालको कानुन दैवले जानुन्।
है।
होला हामीलाई होइन, यसरी धाउनु लगाएर दुःख दिनै खोजेको होला, अरू केही अब न हामीले कुनै अपराध गरेको हो, अपराध नगरिकन अपराधीकरण गरेको यो चाहिँ जुन चाहिँ छ यसमा चाहिँ अब सबै जनताहरूले कुरा बुझ्नु पर्यो क्या होइन।
हो
यो कुरा जनताले नबुझेको कारण हामीले दुःख पाइरहेको छौँ नि त। हामी आवाज उठाउने यो सही हुनुपर्छ भन्नेहरूले
यसरी पटक पटक चाहिँ अब यो अदालत धाउनु पर्ने होइन।
हो हो
यसको कारण त के हो भन्दाखेरि हामीले सही आवाज उठाएको थियौँ एक, त्यो सही आवाज चाहिँ तपाईँको राजनीतिक सत्ताले पचेन दुई, तिन चाहिँ के भन्दाखेरि हामी राजनीतिक पार्टीहरूको सदस्य होइनौँ, हामी सामान्य जनता हौँ, हाम्रो लागि बोलिदिने कोही पनि छैन, त्यही त हो होइन, त्यही कारण हो।
हो हो
त्यसले गर्दाखेरि राजनीति एकदम वितृष्णाहरू एकदमै युवामा बढेको छ होइन। अब दुःखै मात्र दिने नियत होइन, अब कि चाहिँ अब हामीले गल्ती गरेछौँ भने कानुनले छिटो
हो जेल हालिहाल्नु भइहाल्यो।
कि त जेल हाल्दा हुन्थ्यो, निर्दोषलाई छोड्दा हुन्थ्यो।
फैसला गरेर जेलै पठाउँदाखेरि हुन्छ होइन। हामीले गर्दै नगरेको झन् अब हाम्रो रामजी र म भनेको त त्यहाँनिर होइन, हामी जाँदै नगएको मान्छेहरू कहाँदेखि नाम खोजी खोजी उयो गरेर हालिदियो होइन, त्यसरी हामीले दुःख पाइरहेछौँ।
त्यही त नि। अनि
त्यही हो क्या। अब यो हामी अब के भन्ने क्या, भोट दिने बेलामा मासु र भात र एक बोतल रक्सी बियरमा चाहिँ यो बिकेको परिणाम हो जस्तो लाग्छ होइन।
ए साथीहरू, फेरि पनि हामी अहिले इनरुवाको यो जिल्ला सुनसरी जिल्ला अदालतमा यता पर यहाँ छ। हामी चाहिँ कानुन वकिलको यसो हाम्रो कोमा बसेका छौँ।
वकिल कार्यालय
अनि राम दाइ निन्द्रा लागेछ साह्रै दाइलाई क्या।
कोर्ट त यतिखेर हामी हिरासतभित्र थियौँ होला।
होइन, साउनमा हो नि त हामी।
हामी कति भयो हिरासतमा बढायो?
साउन
10 महिना भयो क्या, 10 महिना।
21 गते हामी निक्ल्यौँ।
असार 1 गतेको केस हो, असार 1 गतेको केस हो, 2 गते यो बहिनी र पूर्ण भाइलाई असार 2 गते पक्राउ खाएको हो होइन।
साउन 21 गते हामी हिरासत मुक्त भएको, 1 गते उहाँहरू जानुभयो।
बहिनी त अलिक पछि हो, 4 गते कति
म 2 गते पूर्ण दाइलाई चिनेकै थिइनँ मैले त्यतिखेर।
ए तपाईँ चाहिँ हामी पछि हो।
हो
तपाईँ हाम्रो भेट भएको पार्टीमा बहिनीलाई मैले चिनेको, बहिनीले मलाई वास्ता नगर्नु भएको।
ए हो ए पहिला
पार्टीमा त सँगै त थियौँ हामी। आन्दोलन त्यो भान्चोकमा त्यो तेर्साउनेमा पनि अब थियौँ।
ए
बन्द गर्नेमा बन्द गरिरहेको रहेछ। म त सिडी लिएर आएको, यत्रो बाँस लिएर मलाई पो हान्नु खोज्छ त यार।
कसले?
त्यही हाम्रै पार्टीको मान्छेहरू चाहिँ मलाई के हो क्या थाहा छैन, कम्ती रिस उठेन क्या। मान्छेहरू 5जना मात्रै। मैले मजदुर लिएर तपाईँहरूको आन्दोलन म विफल दिन्छु भनेको एउटा त्यसले त्यसो नभन भाइ, हाम्रै हो, हाम्रै, त्यसो नभन। अनि मलाई जानकारी गराउनु पऱ्यो, म मजदुरको लिडर भइसकेपछि मलाई नै हान्नु खोज्ने भनेको कसम म क्यान्सल गर्छु तपाईँहरूको उयो केटाहरू लिएर भनेको उता लगेर त्यसरी।
भनेपछि कति नौ महिना भएछ ठ्याक्कै हाम्रो कति भयो क्रस?
11 महिना अरे।
ए 11
अब चाहिँ आएको।
होइन, ल बढाएको भएको पो त नि 11 महिना त, तर हामी यहाँतिर आएको चाहिँ 10 भयो।
अब यो साउनमा तपाईँको 12 हुन्छ, अहिले जेठ अन्तिम भयो, 10 महिना त
ए
10 महिना भएन।
नाग्यो।
10 महिना लाग्यो भने त निरन्तर चाहिँ नि लागि परेका छौँ, दुःख पाएको पाएकै छ।
झन्डै मैले गाडी ठोकाइदिएँ यत्रो बाँस लिएर आएर।
अनि हेम सर
थोरैचोटि चाहिँ भइसकेन यहाँ धाएको यो के अरे नाम इनरमा
हजुर
कति हामीहरू त अनि थोरै होइन, अस्ति पहिला सुरुमा त कति दिनमा झन् ए हप्तामा कतिचोटि पो आउँथ्यो? ए
5 चोटि हामी, म चाहिँ हामी पूर्ण दाई
महिनामा 5देखि 6 चोटिसम्म आइयो, हप्तामा 2 चोटिसम्म पनि पऱ्यो, 2 चोटि झन्डै 3 पनि पऱ्यो।
5देखि 6 चोटि पऱ्यो, 3 पनि पऱ्यो।
अहिले यो पालि झन् महिनामा 4 चोटि 5 चोटि हुन आँट्यो पालि।
हो अब यो महिना मात्रै हामीले लगभग कतिचोटि भइसक्यो?
यो चार हुन्छ, अब 5 हुन्छ।
3-4 चोटि, चारचोटि त यो महिना भनेपछि त
5 चोटि।
भइसक्यो,
हामीले त 30-40 चोटि, 50-60 चोटि भन्दा झन्डै झन्डै 60-70 चोटिभन्दा बेसी आइसकेको छ यहाँनिर।
बढी नै भइसक्यो।
हो नि,
अनि निरन्तर लागेको हुने फेरि केही अझैसम्म केही उनै भएको छैन फेरि
आएको है
नेपालको कानुन दैवले जानुन्, दैवले पनि नजान्ने खालको रहेछ
है। हो दैवले नजान्ने।
यो। अब दुःखै मात्र दिने नियत होइन। अब कि चाहिँ अब हामीले गल्ती गरेछौँ भने कानुनले छिटो
जेल हालिहाल्नु भइहाल्यो।
कि त जेल हाल्दा हुन्थ्यो, निर्दोषलाई छोड्दा हुन्थ्यो।
फैसला गरेर जेलै पठाउँदाखेरि हुन्छ होइन। हामीले गर्दै नगरेको झन् अब हाम्रो रामजी र म भनेको त त्यहाँनिर होइन, हामी जाँदै नगएको मान्छेहरू कहाँदेखि नाम खोजी खोजी उयो गरेर हालिदियो होइन, त्यसरी हामीले दुःख पाइरहेछौँ।
त्यही त नि। अनि
त्यही हो क्या। अब यो हामी अब के भन्ने क्या, भोट दिने बेलामा मासु र भात र एक बोतल रक्सी बियरमा चाहिँ यो बिकेको परिणाम हो जस्तो लाग्छ होइन। अब यसको लागि चाहिँ अब अझै पनि केही छैन। अब हामीले त दुःख पाइरहेछौँ, सारा नेपालीहरूले दुःखबाट मुक्त पाउने हो भने चाहिँ हामीले राजनीतिलाई चाहिँ अलिकति हामीले परिवर्तन गर्नुपर्छ क्या।
हो
किनभने देशको मेन बागडोर सम्हाल्ने एउटा निकाय भनेको नै पोलिटिक्स हो, राजनीति हो होइन।
हो
यसलाई चाहिँ अब तपाईँको नयाँ हाम्रो हर्क साम्पाङ, तपाईँको बालेन शाहहरू जस्तो, कुलमान घिसिङहरू जस्तो होइन, जो नयाँ जो चाहिँ देशभक्त, देशको लागि केही गर्छु भनेर लाग्नेहरूको लागि चाहिँ अब यो 84 नजिकै आइसक्यो होइन।
हो हो
हामी सबैले एकदम मनन गरेर हामीले भोट गर्नुपर्छ। मासु भातले अब भएन क्या।
हो
तपाईँ हाम्रो पुर्खाहरूले पनि धेरै दुःख पाए, हामीले समेत पाइरहेछौँ। अझै हामीले परिवर्तन यदि नगर्ने भने हाम्रो छोरा नातिहरूले समेत अझै दुःख पाउने अवस्थाहरू छ। त्यसले गर्दाखेरि एकदमै धेरै विचार गरौँ होइन।
हो
र म चाहिँ अब सर्टेन एउटा पार्टीहरूलाई दोष दिन्न, पार्टीको पनि सबै मान्छे नराम्रो नहोला होइन, तर मेन बागडोर सम्हाल्नेहरू चाहिँ कहिले सुध्रिएन क्या।
हो
अब जस्तै कार्यपालिकामा चाहिँ तपाईँको दुई कार्यकाल चाहिँ एउटा मेयर, वडाध्यक्ष, उपमेयर हुने देशको एउटा संविधान छ, कानुन छ होइन, मूल कानुन छ।
सुध्रेन। हो हो
तर ती के अझ यो वृद्ध भएर पनि अझै युवा हुँ भन्ने नेताहरूले चाहिँ 7पल्ट, 8पल्ट, 10पल्ट हामी के प्रधानमन्त्री उनीहरूलाई बनाइराख्ने।
हो
त्यसैले गर्दाखेरि सम्पूर्ण यो हाम्रो यो भिडियो हेरिरहनु भएका साथीहरूलाई म भन्छु, अब हामीले मत परिवर्तन गर्नुपर्छ, हाम्रो विचार परिवर्तन गर्नुपर्छ। एउटा थोरै मासु र भातको टुक्रामा हामीले हाम्रो भविष्यलाई बेच्नु हुँदैन भन्नु म चाहन्छु।
है। ल के छ सिर्जना दिदी?
मेरो अब म चाहिँ होइन यति दुःख पाइएको छ, अब यो भनौँ न, म यो हदको हैरानै बनाएको छ। अब यो सरकारले गलाउनै खोजेको होला हामीलाई होइन, यसरी धाउनु लगाएर दुःख दिनै खोजेको होला, अरू केही अब न हामीले कुनै अपराध गरेको हो, अपराध नगरिकन अपराधीकरण गरेको यो चाहिँ जुन चाहिँ छ, यसमा चाहिँ अब सबै जनताहरूले कुरा बुझ्नु पर्यो क्या होइन।
हो
यो कुरा जनताले नबुझेको कारण हामीले दुःख पाइरहेको छौँ नि त। हामी आवाज उठाउने यो सही हुनुपर्छ भन्नेहरूले। र अघि यहाँ अङ्कलले पनि भन्दै हुनुहुन्थ्यो, सांसद चाहिँ गतिलो भएन क्या हाम्रो, के सही हो के गलत हो, के गर्दाखेरि सही हुन्छ देशलाई भन्ने कुरा नै अहिले चाहिँ सांसदहरूले छुट्याउनु नसकेको, सांसदहरूले नै अब जे पायो त्यही सांसद भवनमा गएर निर्णय गर्ने,
सांसदले अनि जे पाए त्यही सांसद पठाउने चाहिँ को हो नि फेरि?
बहुमत गर्दै पारित गर्ने,
होइन, जे पाए त्यही सांसद पठाउने चाहिँ को हो फेरि नि?
जे पायो त्यही सांसद पठाउने त अब हामी नै हौ, जे पायो त्यही सांसद पठाउने हामी हौ, त्यही त।
अनि कुरा त्यही एउटै पार्टीलाई एउटा यसरी पनि हो क्या। अहिले हाम्रो हेम सरले भन्यो नि, अब हामीले त्यो चुन्नु नजानेपछि त्यहाँ ठुलो कुरा छ क्या। हामीले नेतालाई अब केपी शर्मा ओलीलाई दोष दिन्छौँ हामीले धेरैले, के अरे प्रचण्डलाई दिन्छौँ, अनि शेरबहादुर देउवाले राल काट्दै खान्छ खालि भन्छ होइन। त्यो सबै गराउने त हामी जनता नै हो क्या खासमा, यो कुरा बुझेको छैन। जस्तै हाम्रो मेयर साहबले भन्छ नि, यो देश बनाउने र विकास गर्ने को हो भन्दाखेरि त ऐना हेर्दाखेरि जो भने जस्तै चुन्ने बेलामा चाहिँ त्यही पार्टीको चुनाव चिन्हलाई भोट ड्याङ किड्याङ दिइपठाइहाल्ने। अब त्यो पार्टीलाई भोट दिइसकेपछि त पार्टीको जो प्रमुख छ त्यसले गर्ने हो नि त त्यो त।
तर यस्तो हो कुरा के हो भने समीर भाइ, अब यो हामी जनताहरू चेतनशील छैनौँ, गरिबी छ हामीसँग, चेतना छैन, त्यस्तो चेतनामुखी कार्यक्रमहरू हुँदैन।
अनि
चुनाव के हो, भोट के हो, म को हुँ भन्ने अधिकारसम्म सरकारले संविधानमा लेखेको छैन होइन। ती समस्याहरू छ नि त। जनतालाई हामीले दोष देखाउनु भन्दा पनि जनतालाई नै चाहिँ अहिलेको राज्य सत्ताले मिलेर चाहिँ भ्रममा राखेको छ क्या। अब लाखौँ चुनावमा खर्च गर्छ मासु भात दिनको लागि, तर त्यति नै पैसा चाहिँ राज्यले चाहिँ जनतामा चाहिँ सचेतना ल्याउन होइन, गरिबी चाहिँ उन्मूलन गर्नको लागि कार्यक्रमहरू गरिदिएको भए त त्यहीको त हामीले चाहिँ माग गरेको हो नि त। अहिले सिर्जना बेगालले जहिले आवाज उठाउनुको कुरा चाहिँ जनताले म को हुँ, मेरो अधिकार के हो भन्ने कुराहरू थाहा होस् भनेर त मैले उठाएको। हाम्रो त अब इन्डिजिनियसहरूको कुरा गर्ने हो भने अन्तर्राष्ट्रियले पनि त उसको लागि त होइन, उसलाई के के चाहिन्छ भनेर त पैसाहरू दिँदो रहेछ, ती पैसाहरू सबै मिसयुज गरिरहेको छ होइन। त्यो कारणले हामीलाई उठ्न नदिनु त हाम्रो सरकार लागेको छ नि त, राज्य व्यवस्थाहरू सबै लागेको छ। त्यसले गर्दाखेरि पनि अब जनतामा त्यो चेतना आएको छैन। अब खानु पर्यो, हिँड्नु पर्यो, कुद्नु पर्यो, कतिखेर चाहिँ चेतनशील हुने त, कतिखेर कुरा बुझ्ने? अब यस्तो खालको अहिलेको यो दलाल पुँजीवादी छ अर्को होइन, त्यसमा पैसा बिना केही काम हुँदैन, पढ्नुको लागि पनि पैसै चाहियो, एक पाइला हिँड्नुको पानी खानु पनि पैसा चाहियो होइन। बरु यो भन्दा त बरु जङ्गल राम्रो होला क्या। अहिले जङ्गलमा एटलिस्ट हग्नु त पैसा लाग्दैन, पानी खानु त पैसा लाग्दैन होइन। मान्छे बसेको समाज चाहिँ त्यस्तो भएको छ अहिले यो दलाल परिवारले।
सबैमा पैसा चाहिने भयो नि त, सबैमा पैसा चाहिने भयो।
सबैमा पैसा चाहिने नि। यस्तो अवस्थामा चाहिँ जनताले कसरी चाहिँ सही सूचनाहरू लिन सक्ने वातावरण पनि छैन क्या अहिले होइन।
हो
यो बहिनी
त्यसले गर्दाखेरि चाहिँ अब धेरै समस्या छ, तर अब हामीले ती कुराहरूलाई चाहिँ नजरअन्दाज गरिराखेको छैनौँ होइन।
यस्तो
ए जे पर्ला पर्ला भनेर होइन, ल्याङफ्याङ छ अवस्था हाम्रो, सरकार त्यही खालको छ। त्यसले गर्दाखेरि अब यो धेरै अप्ठ्यारो अवस्था छ क्या। अझै पनि अब हामीले चाहिँ एउटा सही मान्छेले चाहिँ चुनेर माथि पुग्छ भन्ने चाहिँ मलाई चाहिँ धेरै आशा छैन होइन, त्यो अवस्था छ नि त।
हो
यो बहिनीको कुरामा म एउटा थपेँ होइन, त्यो एकदमै हो, बहिनीले भन्नुभयो जस्तै हो।
र
आम नेपालको अवस्था हेर्ने हो भने त त्यही हो, जनताहरूमा अलिकति होइन त्यो खालको नबुझेको अवस्थाहरू त छँदैछ। तर पनि मलाई चाहिँ अझै के लाग्छ भने अब जनताहरू पहिलाको भन्दा त धेरै बुझ्ने भइसके, किनभने मिडियाको समयहरू आएको छ, सबैको हात हातमा मोबाइल छ होइन।
हो
अब त्यसै कारणले गर्दाखेरि हाम्रो धरानको मेयरज्यू हर्क साम्पाङज्यू, हाम्रो बालेन शाह, गोपी हमालहरूले चुनाव जित्नु भएको छ, केही परिवर्तनहरू आइराखेको छ, तर यो यथेष्ट छैन, पूर्ण छैन क्या, पर्याप्त छैन।
आउनुभयो। हो पर्याप्त छैन। हो
र मलाई चाहिँ अर्को एउटा यसमा थप म के भन्न चाहन्छु भने यो हाम्रो देशको जुन लोकतन्त्र आयो भनेर हामी भन्छौँ नि, यो हाम्रो संविधान छ नि, यो संविधान पूर्ण भएन क्या, यो संविधान पूर्ण भएन, पूर्ण पनि छैन, अनि अर्को कार्यान्वयन पनि एकदम होइन वास्तविक हिसाबले भएको छैन जस्तो लाग्छ।
हो हो
किन भन्दाखेरि मैले अघि कुरा गरेँ नि, प्रधानमन्त्री चाहिँ 10 पल्ट पनि हुनु पाउने, कार्यपालिकाको सदस्यहरू चाहिँ मेयर, उपमेयरहरू, वडाध्यक्षहरू चाहिँ तपाईँको 2 कार्यकाल मात्रै हुनु पाउने, त्यो खालको संविधानमै पनि एकअर्का त्योलाई चाहिँ विभेद गर्ने खालको अझै पनि छ कि जस्तो लाग्छ होइन।
हो हो प्रधानमन्त्री हुन्छ भने एक दुईचोटि भइहाल्यो नि होइन।
तपाईँको अब कस्तो व्यवस्था हुनु पर्यो भने प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो। अनि स्थानीय निकायहरूलाई चाहिँ तपाईँको के हुनु पर्यो भने स्वतन्त्र हुनु पर्यो क्या। पार्टीले चाहिँ त्यहाँ चाहिँ भोट उठाउने, एमाले काङ्ग्रेस चुनाव चिन्हमा हुनु भएन, स्वतन्त्र हुनु पर्यो क्या।
पार्टीको चुनाव चिन्हमा हुनु भएन।
अनि त्यो हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ यो भ्रष्टाचारीहरू, यो तपाईँको बलात्कारीहरू, यो छ नि देशद्रोह गर्नेहरूलाई चाहिँ तपाईँको फाँसीको व्यवस्था दिनुपर्छ क्या।
कता दिने म आउँछु
अहिले के देखिरहेको छ भने एकातिर राजावादीहरूको एउटा आन्दोलनहरू पनि अहिले बढिराखेको छ होइन।
यता यता ल्याउनु यता।
राजावादी आन्दोलनको मैले चाहिँ एउटा तुक देखेको चाहिँ के हो भन्दाखेरि यो लोकतन्त्रमा राम्रो भएन, गर्नु सकेन, लोकतन्त्रकोबाट निराश भएको जनताहरू चाहिँ राजातर्फ अहिले चाहिँ उन्मुख भइराखेको अथवा त्यतातिर गइराखेको जस्तो मलाई चाहिँ लाग्छ क्या। तर लोकतन्त्र जतिको राम्रो व्यवस्था संसारमा कुनै पनि छैन अहिलेसम्म होइन, आजको मितिसम्म। अब भोलि अर्को व्यवस्था आउला होइन। अनि त्यसले गर्दाखेरि यो यसको व्यवस्था, यो लोकतन्त्रको व्यवस्थाको विरुद्धमा अर्को राजतन्त्र ठिक भन्ने पनि साथीहरू अहिले आइरहेछन्। मलाई चाहिँ तर त्यसो लाग्दैन। किन भन्दाखेरि एउटा जनताको छोरा तपाईँको दूरदराजबाट चाहिँ तपाईँको चुनाव जितेर चाहिँ राष्ट्रको प्रमुख हुनु पाउने व्यवस्था जुन लोकतन्त्रमा छ होइन, यो जतिको राम्रो व्यवस्था त छैन। एउटा जातिको, एउटा सर्टेन समुदायको व्यक्ति चाहिँ राजा हुने, उसको सबै हालीमुहाली हुने, त्यो खालको व्यवस्था हामीलाई मान्ने हुन्छ जस्तो लाग्दैन आम नेपालीहरूलाई होइन। त्यसले गर्दाखेरि अब यो लोकतन्त्र चाहिँ यस्तो हुनु पर्यो कि तपाईँको यहाँ भएको नियम कानुनहरू अलिकति सुधारिनु पर्यो। अनि अर्को कुरा चाहिँ त्यो नियमहरू परिपालना चाहिँ हुनु पर्यो। अघि जस्तै बहिनीले भन्दै हुनुहुन्थ्यो यहाँको अङ्कल, जस्तै अहिले रवि लामिछानेको कुरा गरौँ न, अहिले रूपन्देहीको जेलबाट चाहिँ दिल्ली बजार कारोबारमा चाहिँ सरुवा चाहिँ को प्रोसेसहरू भएकोमा कसले रोकिदियो भन्दाखेरि गृह मन्त्रालयले, गृह प्रशासनले रोकिदिएको छ होइन। कानुनलाई समेत चाहिँ तपाईँको एउटा मन्त्रालयहरूबाट अथवा राजनीति निकायबाट चाहिँ रोक्ने कामहरू भएको छ क्या। त्यसले गर्दाखेरि यो खालको परिपाटीहरू हटाउनुपर्छ। अब यसको लागि हटाउनुको लागि के गर्ने त भन्दाखेरि संविधान चेन्ज, केही नमिल्दो त्रुटिहरू छ भने त्यसलाई सच्याउने हो होइन। र अर्को चाहिँ के भने कार्यान्वयन चाहिँ एकदम पक्का हुनु पऱ्यो कि। अब यहाँ त कानुन पनि तपाईँको राज्य सत्तामा जो छ उसैको निर्देशन अनुसार चल्ने, प्रहरी प्रशासन पनि उनीहरूकै मातहतमा चल्ने होइन, अनि जनताले न्याय नपाउने, हामी जस्तो तपाईँको एउटा साधारण श्रमदाता, हामी एउटा सामान्य नागरिकहरू चाहिँ तपाईँको एउटा सानो आरोप लाग्दाखेरि चाहिँ वर्षौँसम्म चाहिँ तपाईँको अदालत धाउनुपर्ने त्यो व्यवस्था हामीले अन्त गर्नुपर्छ।
हो
त्यसको लागि एउटै मात्रै भनेको चाहिँ हामीले भोटिङ चेन्ज गर्नु पऱ्यो। हामी अझै सचेतनाको कार्यक्रमहरू नेपालैभरि फैलिनु पऱ्यो। जो स्वच्छ काम गर्ने मान्छेहरूलाई माथि पुऱ्याउनु पऱ्यो। त्यसैको लागि मैले अघि पनि भनेको यो मासु भातमा एक छाक एउटा बियरमा हामी बिक्नु भएन, हामीले मत परिवर्तन गर्नु पऱ्यो भन्ने चाहिँ म कुरा राख्न चाहेँ क्या।
एउटा कुरो के पनि छ भन्दाखेरि नि, सबभन्दा ठुलो कुरो मैले के पनि देखेको छु भन्दा, अब मैले देखेको कुरा, प्रत्यक्ष भोगेको कुरा चाहिँ अघि हाम्रो सिर्जना दिदीले भने जस्तै जनतामा चेतना पहिला कुरो त्यो राज्यबाट पनि भएन। अब राज्यमा शासन गर्ने जो पार्टीगत दलहरूले पनि त्यो कुराहरू ल्याएन। पहिला कुरो त मान्छेलाई भोट एउटा छ दानको रूपमा प्रयोग गर्ने, एउटा चाहिँ नि मान्छेलाई आदत बनाइदियो नि त, भोटलाई दानको रूपमा प्रयोग गरे क्या अहिलेसम्म मान्छेले, किनभने अधिकारको रूपमा बुझेको छैन।
नमस्ते गरे पनि भोट लाउँछ हाम्रो मान्छेले, नमस्ते दाजु भन्नुभयो भने भोट लाउँछ।
होइन, भोट लाउँछ, त्यो भोट के हो भन्ने अर्थ बुझेन। तर त्यो नबुझाउनुमा केही हामीसँग पनि हामीहरू जस्तो व्यक्तित्वहरू जसले हामीले अलिकति भूमिका खेल्नुपर्ने हो राज्य हाम्रो नागरिकहरूलाई, आम नागरिकलाई बुझाउने होइन, त्यो पनि हाम्रो एउटा जिम्मेवारी रहन्छ, त्यो पनि हामीले गर्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट होइन।
एउटा कुरा म तपाईँलाई भन्छु,
किनभने हरेक ठाउँमा हामीले त्यो अभियान अहिले सञ्चालन गर्नको लागि अहिलेको समयमा सबैको हातमा मोबाइल स्मार्टफोन छ, हाम्रो हेमसरले भने जस्तै केही न केही हामीले त्यसलाई सदुपयोग चाहिँ गर्नैपर्छ। र दोस्रो कुरो एउटा कुरो हेर्नुहोस् है, अर्को म एउटा कुरो के भन्न चाहन्छु भने यो अब हाम्रो नेपालमा नबुझ्ने मान्छेहरू छैन होइन, छ। सञ्जाललाई हेर्ने भने यहाँ मान्छेहरू बुझ्ने छन्, तर त्यो बुझ्ने मान्छेलाई भोटिङ राइट्स छैन। पहिला कुरो कसरी छैन भन्दा अब अघि मैले हेर्दै थिएँ करिबन 80 लाख युवाहरू विदेशमा छ अरे नेपालीहरू। 80 लाख युवाहरू विदेशमा भइराख्दाखेरि ती 80 लाख युवाहरूले यदि भोटिङ राइट्स पाउने भने के हालत हुन्थ्यो होला यहाँ होइन, सर्लकै पल्टाउँछ नि। तर त्यो तपाईँको त्यो अधिकार प्राप्त त्यो व्यक्तित्वलाई नेपालमा भोटिङ राइट्स दिएको छैन, जुन चाहिँ साँच्चै सोच्ने हो भने राज्यले दबाएर राखेको छ ती युवाहरूलाई, ती सचेत युवाहरूलाई एउटा कमाएर ल्याउने एउटा भन्छ नि भाँडाको रूपमा, एउटा चाहिँ नि त्यो साधनको रूपमा मात्रै प्रयोग गरेको छ राज्य सत्ताले। रेमिट्यान्स उनीहरूले चलाउँछ, उनीहरूकै आएर उनीहरूले नै ल्याएको पैसाले चलाएको छ देश चाहिँ, तर भोटिङ राइट्स उनीहरूलाई दिएको छैन। यो विषयमा पनि गम्भीर रूपमा हामीले चाहिँ आवाज उठाउनु पनि पर्छ।
त्यो पनि भयो। अनि अर्को कुरा यस्तो छ क्या, युवाहरूमा यो राजनीति चाहिँ वितृष्णा भएको छ क्या।
हो
युवाहरूले राजनीति गर्न चाहँदैन क्या, युवाहरू विदेश जान चाहन्छ। युवाहरू एउटा यो राजनीतिज्ञहरूको यो नराम्रो नेपालमा चलखेल, भ्रष्टाचार, यो गुन्डागर्दी, यो कुराहरूले गर्दाखेरि राजनीति भनेको चाहिँ एकदम नराम्रो कुरा हो भन्ने चाहिँ युवाहरूमा चाहिँ पारिदिएको छ क्या, जुन
पैसा कमाउनु चाहन्छ
हो
हाम्रो पुरानो पार्टी नेताहरूले चाहिँ यस्तो खालको पारिरहेछ। अनि अर्को कुरा कस्तो भने युवाहरूलाई चाहिँ विभिन्न सङ्गठनको नाममा, मजदुर युनियन, तपाईँको शिक्षक सङ्गठन अथवा अरू युवा सङ्घ के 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 भनेर चाहिँ तपाईँको राजनीतिमा आबद्ध गराइरहेको छ। किन भन्दाखेरि भोलि उसलाई केही पऱ्यो भने साह्रो गाह्रो पर्दाखेरि हेर्ने त पार्टीले हो होइन, पार्टी बिना त भोलि पर्सि कुनै पनि सहयोग पाइँदैन भन्ने खालको जुन त्यो एउटा भ्रम पनि छरिएको छ क्या।
हो
र अब केही हदसम्म त होइन, अब उनीहरूलाई रोजगारी दिने, उनीहरूलाई तालिमहरू दिने, आफ्नो पार्टीकोहरूलाई चाहिँ चेप्ने खालको परिपाटी छ। त्यसले गर्दाखेरि पनि युवाहरूमा एउटा मैले ठुलो देखेको चाहिँ एकदमै राजनीति वितृष्णा छ क्या। जस्तै तपाईँ हामी जस्तो एउटा स्वतन्त्र भएर चाहिँ होइन केही नै गर्दै नगरे पनि तपाईँको होइन यसरी पटक पटक चाहिँ अब यो अदालत धाउनु पर्ने होइन।
हो हो
यसको कारण त के हो भन्दाखेरि हामीले सही आवाज उठाएको थियौँ एक, त्यो सही आवाज चाहिँ तपाईँको राज्य सत्ताले पचेन दुई, तिन चाहिँ के भन्दाखेरि हामी राजनीतिक पार्टीहरूको सदस्य होइनौँ, हामी सामान्य जनता हौँ, हाम्रो लागि बोलिदिने कोही पनि छैन, त्यही त हो होइन, त्यही कारण हो।
हो हो
त्यसले गर्दाखेरि राजनीति एकदम वितृष्णाहरू एकदमै युवामा बढेको छ होइन। अब त्यसमा चाहिँ थप तपाईँको लागु औषधहरू भयो, तपाईँको यो मादक पदार्थ सेवनहरू, यिनीहरूले पनि धेरै अब असरहरू गरेको छ होइन। त्यसले गर्दाखेरि अलिकति हाम्रो यो संविधानहरू पनि अब संशोधन गर्नुपर्छ र नयाँ नयाँ भनौँ न, नयाँ
हो
नयाँ मान्छेहरू, नयाँ व्यक्तिहरू जो साँच्चै गर्छु भन्नेहरूलाई चाहिँ हामीले अलिकति चुन्नुपर्छ कि जस्तो लाग्छ है मलाई।
र चाहिँ सबै समुदायलाई नै राम्रो हुन्छ भने किन हामी चाहिँ व्यक्तिवादी हुने क्या, आफ्नो व्यक्तिको लागि मात्रै चिन्तित किन हुने? अब सिर्जना बेगालाई जसले पनि के भन्छ, पहिला आफ्नो घर बनाऊ, आफ्नो राम्रो कमाऊ, पैसा कमाऊ अनि राजनीति गर भन्छ क्या। तर त्यो कुरालाई म कहिले पनि मान्दिनँ होइन, त्यो कुरालाई म मान्दै मान्दिनँ क्या, म मान्दिनँ।
हो
होइन। यो त्यो कुरा होइन क्या, त्यो कुरा सही होइन। तर समूहलाई सबैजनालाई राम्रो भयो भने त्यो व्यक्तिले चिन्ता लिनुपर्छ त भोलि भन्नु त। अनि हामी व्यक्तिवादी हुनै हुँदैन भन्छु म चाहिँ। तपाईँले छोराछोरीलाई नेपाली सरकारी स्कुल पढाउनुहोस् भन्छु म चाहिँ, होइन। सरकारी पढ्नेले पढ्छ क्या, तपाईँको दिमाग छोराछोरीको दिमागको उसले गर्ने हो त्यो। अब कति अहिले चाहिँ बोर्डिङ पढेर पनि केही गर्नु सकेको छैन, होइन। पहिला पहिला सरकारी स्कुल पढ्नेले गर्ने त्यो दिमागको क्षमता हुनेले गर्न सक्छ क्या, जहीँ पढे पनि। तर सबैभन्दा इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ हामीले समाजलाई दिनु पर्यो, होइन। सामूहिक विचारले अगाडि बढ्नुपर्छ है, त्यो चाहिँ भन्छु म।
शीतल बहिनीको कुरामा म एउटा लास्टमा थपेँ ल, यो भनौँ भनौँ लागिहाल्यो कि नभनौँ भन्दा भन्दै पनि हर्क साम्पाङ हाम्रो मेयरज्यूले एउटा भन्नुभएको छ नि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
व्यक्तिवादी हुनु हुँदैन हौ मान्छे।
मलाई चाहिँ त्यसलाई अलिकति तोडफोड गरेर भन्नु मन लाग्यो। यो विकृति विसङ्गति विरुद्ध, हाम्रो देशको व्यथिति विरुद्ध ऐना हेर्दा जो देखिन्छ उही हो देश बिगार्ने भन्नु मन लागेको छ क्या। किन भन्दाखेरि तपाईँको बहिनीले अघि अन्तर्राष्ट्रिय कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय ठिक छ, त्यो अन्तर्राष्ट्रिय प्रभावहरू पर्छ, विश्व ब्याङ्कले लोन दिने कुराहरू, हाम्रो देशको क्राइसिसलाई उयो गर्ने कुराहरू, यहाँ देशलाई नै तपाईँको अब होइन उनीहरूलाई चाहिँ च्यालेन्ज दिएर चाहिँ तपाईँको अघि बढ्ने कुराहरू छ। तर मैले यो ऐना हेर्दा जो देखिन्छ ऊ यो देश बिगार्ने किन भनिरहेको छु भन्दाखेरि मेरो विश्लेषण त्यो अन्तर्राष्ट्रिय प्रभावहरू अवश्य नै हुन्छ बहिनीले भन्नुभयो जस्तै। तर एउटा सिम्पल उदाहरण, एउटा मेयर चुनाव जितेर जान्छ पदमा है, चुनाव जितेर जान्छ मेयर भएर, त्यो मेयरलाई सबै ऐन कानुन, स्थानीय ऐन कानुन नियम नेपालको सुरुमा सायद थाहा हुँदैन जस्तो लाग्छ। गइसके पछाडि चाहिँ एउटा कर्मचारी हुन्छ, उसलो कर्मचारीले यो हो नियम हो भनेर पहिलो त्यो साइनहरू गराउँछ, के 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 गराउँछ होइन। अनि त्यस पछाडि कसरी खाने, कहाँदेखि भ्रष्टाचार गर्ने, कहाँदेखि कमिसन खाने भनेर चाहिँ सबै सिकाउँछ क्या। त्यसले गर्दाखेरि मलाई चाहिँ नेताले भन्दा पनि देश, हाम्रो जस्तो देश बिगार्नेहरू चाहिँ मलाई तिन चारवटा निकायहरू लाग्छ क्या होइन। एउटा कर्मचारी हो क्या, कर्मचारीलाई सबै कुरा थाहा हुन्छ नि त, यो कसरी उयो गर्ने, कसरी गर्ने, टेन्डर कसरी गर्ने होइन, त्यो ठेकदारलाई दिँदाखेरि कति कमिसन आउँछ भनेर सबै प्रोसेस आवश्यक कानुनी प्रक्रिया गर्ने त मेयर अथवा कार्यपालिका सदस्य अथवा मन्त्री प्रधानमन्त्री त होइन, कर्मचारीहरूले गरिराखेको हुन्छ।
सबै थाहा भइहाल्छ नि।
अनि अर्को कुरा चाहिँ कस्तो भने अर्को चाहिँ अब व्यापारीहरू क्या, व्यापारी सबै व्यापारीलाई म भन्दिनँ होइन, तर व्यापारीहरूले अब राजनीतिक दलहरूलाई चाहिँ तपाईँको चुनावी खर्च भनेर करोड करोड दिइराखेको हुन्छ क्या। अनि करोड करोड दिइराखेको हुन्छ, उनीहरूले पनि माग्छ पार्टीहरूलाई चाहिँ अब यसरी चुनावी खर्च भनेर दिन्छ। अनि भोलि पर्सि त्यो व्यापारीको आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि तपाईँको महँगीहरू बढाउँछ क्या, अनि त्यताबाट फाइदाहरू पुऱ्याउँछ। त्यसले गर्दाखेरि हामी आफै पनि हो।
भयो रिङ्गटा
अर्को कुरा अब जस्तै शिक्षकहरू, यो कर्मचारी सङ्गठन युनियनहरू छ नि, यिनीहरूले पनि बिगारिरहेछ क्या। त्यसले गर्दाखेरि यो खालि हामी जनताले भोट दिने पाटो एउटा छ भने अर्को कुरा चाहिँ अब हामी यो विभिन्न निकायहरू छ नि, निकाय कर्मचारी उहाँहरूको पनि हात छ कि।
जानु अब आयो होला मेसिन।
त्यसले गर्दाखेरि हामी सबै सुध्रिनुपर्छ होइन। कोही नेपाली चाहिँ तपाईँको अब भोकमारीले मरिरहेछ, दिनानुदिन विदेशहरू गइरहेछ भने कोही चाहिँ तपाईँको होइन पैसामा धेरै चलखेल गरिरहेछ, त्यस्तो हुनु भएन क्या।
अब हामीलाई नै
हस् ल,
अब यस्तो हामी नै अभियानकर्ताहरूलाई अब हाम्रै अदालतमा ए 200 रुपियाँ तलबाट अब छिराउँदाखेरि अब यिनीहरू हामीसँग पनि डराउँदैन क्या, होइन। अब के गर्नु हामी, अब अचम्म लाग्छ मलाई हत्तेरिका, यो त एकदम गम्भीर छ क्या, गम्भीर अवस्था छ देशको, होइन। यो चाहिँ सबै पैसामा जेमा पनि पैसा देख्ने, होइन, पैसादेखि बाहेक केही नदेख्ने क्या, अरूको अवस्था के छ, देशको अवस्था के छ, कति अवस्था के भइरहेको छ, केही चिन्ता नहुने क्या कसैलाई, आफ्नै मात्रै भुँडी कसरी भर्ने, होइन, कसरी चाहिँ आफ्नो चाहिँ होइन व्यक्तिवादी भइयो क्या मान्छे चाहिँ, त्यो भएर व्यक्तिवादी
लाग्ने चाहिँ गर्नु
ल thank you, ल thank You so much ल समय र संवादको लागि हाम्रो सम्पूर्ण अभियन्ताज्यूहरूलाई।
हुनु हुँदैन।
आज यो बस्दै जाँदाखेरि अल्छी पनि लाग्यो धेरै, यति अब दुःख पनि यति धेरै पाइयो। हाम्रो चाहिँ नि दाजु पुरा सुतिरहनु भएको छ है, हाम्रो राम दाई भने।
दाजु
अब हामी चाहिँ पेशीको अब अन्तिम टाइम भएछ, ल हामी जाउँ है त।
अब हाम्रो दाइलाई कति भन्नु झोक चलेको थियो होला, एक बेला भन्नु त दिनु नि हौ।
ल ल हामी लाग्यौँ अब जिल्ला अदालतबाट 12 गतेको तारिक लिएर फर्क्यौँ है साथीहरू। अब असार 12 को तारिक फेरि आएको छ, तारिकमाथि तारिक है।
असार 12।
यस खतरै हुने रहेछ। र अहिले चाहिँ हामी अब फर्किने क्रममा छौँ।